यसले स्वास्थ्यमा कस्तो असर पर्छ, समाजमा कस्तो असर पर्छ, यो स्वास्थ्यका दृष्टिकोणले मानव शरीरमा पर्ने असरका बारेमा र अन्तिममा मानवलाई हुने मृत्युसम्मको कुरा चाहिँ अघि सरले भनेर जानुभयो। यो पक्षमा हामी कम सोच्दछौँ। यद्यपि यो एउटा लागु औषध दुर्व्यसनी समाजको एउटा अहिले रोग नै भइसकेको छ। अघि नै म्याडमले भनिसक्नु भएको छ, मेरो घर पछाडि मानिसहरू टन्न बसेर केटाकेटीहरू बसेर खाएका हुन्छन्, मैले भनेको छैन। मैले भन्छु तपाईँले त्यो नभन्नु भनेर।
यो छानेर यहाँ आउँदै गर्दा हामी यहाँ खाजा खान र कुरा मात्रै सुन्न मात्रै आएका होइनौँ। तपाईँले यहाँ आज हामीले प्रशिक्षणमा सुनेका कुरालाई कार्यान्वयन गर्नको लागि तपाईँको क्षमताको विकासका साथसाथै यो कुलत भनेको के हो त भन्ने कुरा आफू बुझेर अरूलाई बुझाउनको निमित्त हजुरहरूलाई यहाँ सहभागी गराएको हो। त्यस कारणले तपाईँले मात्रै सिकेर त हुँदैन। सरले डिग्री पास गर्नुभयो, सरले अनि कसैले नपढाएर अनि चुप्पै घरमा बसेपछि सरको त्यो डिग्री पासको केही अर्थ छ? केही अर्थ छैन। त्यो प्रयोगमा ल्याउनु पर्यो। हजुरले आज 2-3 घन्टा तपाईँले अब प्रशिक्षणमा यहाँ सुन्नुभएको छ, तपाईँले सुनेर आफ्नै मनमा राख्ने भयो, यो रहेछ भनेर सोचेर मात्रै मनमा राखिदिनु भयो भने अब यो प्रशिक्षणको केही अर्थ छ त? आफू त तपाईँ सक्षम हुनुहोला, तपाईँ लगायत अन्यहरू साथीहरूलाई सबैलाई सचेत गराउनको लागि तपाईँहरूलाई यहाँ निम्त्याएको हो। त्यस कारणले हजुरले यहाँ सिकेका यहाँ नकारात्मक कुरा त भएकै छैनन्, सबै सकारात्मक कुरा छन्। यिनी मध्येबाट हजुरहरूले सबै जतिको त्यति नै हजुरले बुझ्नु भएको छ भने हामी भन्न सक्दैनौँ, हामीले पनि बुझेका छौँ भन्न सक्दैनौँ। त्यो मध्ये आफूले जानेका र सिकेका कुराहरूलाई तपाईँहरूले आफ्ना साथीभाइहरूलाई भन्नुहुनेछ। आज त्यो कार्यक्रममा के भयो त भनेर अहिले तपाईँलाई सोध्नुहुन्छ, आज के के भयो त भनेपछि तपाईँहरूले खाजा खायौँ भन्ने होइन कि त्यहाँबाट यस्तो यस्तो कुरा हो, एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा रहेछ। त्यो महत्त्व कुरामा हामी सकेसम्म सबै सहभागी भए हुने रहेछ। होइन भने साथीहरू यो कुरा हो, योबाट हामीले आफू बचेर अरूलाई पनि बचाउनुपर्छ भन्ने कुराहरूको हजुरले सन्देश लिनुहुनेछ। अब कुलत भन्ने कस्तो हो भन्ने कुरा गत साल हामीले 6वटै विद्यालयमा हामीले यो कार्यक्रम सञ्चालन गरिसकेको हो। हाम्रा सम्पूर्ण यो विद्यालयमा पनि हामी माथि तलामा गऱ्यौँ सर, उतापट्टि पोलो कोठामा गएर हामीले यही विद्यालयमा पनि हामीले गरेका थियौँ। सरकारले यो बिना पैसाको कार्यक्रम हुँदैन, केही बजेट तपाईँको लागि तपाईँहरूको लागि सुनिश्चितता गरेर बजेट छुट्याएर कुनै तपाईँको एउटा हामीले के भन्छ भने सार्थक मल्टिमिडियालाई तपाईँले हामीले यो कार्यक्रम लिनुभएको छ। यही त्यही कारणले उहाँहरू यहाँ आएर प्रशिक्षण दिइराख्नु भएको छ। त्यस कारणले विद्या मात्रै पढाएको मात्रै शिक्षालाई मात्रै तपाईँहरूलाई पर्याप्त हुँदैन, तपाईँलाई बाहिरी ज्ञानको पनि आवश्यकता पर्छ। तपाईँलाई सबै कुराहरू आवश्यकता पर्छ। जस्तै हाम्रो स्वास्थ्यको लागि, स्वस्थ रहनको लागि कति प्रकारका खानाहरू हामीलाई आवश्यक पर्छ, थुप्रै कुराहरू पर्छ नि त हामीलाई आवश्यक। सबै कुराहरूबाट हामीले हाम्रो शरीरले तत्त्व लिने हो नि त। त्यस कारणले त्यस्तै हजुरहरूले एउटा किताबको मात्रै नभएर बाह्य ज्ञानको पनि आवश्यकता पर्छ। त्यो बाह्य ज्ञानले तपाईँले थुप्रै कुराहरू चलाइपन हुन्छ।